दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। रमेश लेखकमाथि आइलाग्यो, आखिर किन बङ्गाइयो निर्मला पन्त हत्या प्रकरण? खेम भण्डारीको भूमिका के हो? के भन्छन् त रमेश लेखकका बारेमा? यसको पुरा जानकारी। विष्णु पौडेललाई थुनामुक्त गर्न सर्वोच्च अदालतद्वारा अस्वीकार। बागमतीका मुख्यमन्त्री भन्छन् उत्पादनमा आधारित उद्योगलाई प्रोत्साहित गर्छौं। विदेशी आवासीय अनुमति पत्र लिएका 4 कर्मचारी सरकारी सेवाबाट अयोग्य ठहरिने गरी कारबाहीको सिफारिस। सडकबाट हटाइएका दृष्टिविहीन व्यवसायी नै 9 दिनदेखि धरनामा। विद्युत प्रवाहमा अवरोध हटाउन जनशक्ति व्यवस्थापन पीआर लिएका 4 कर्मचारीलाई मन्त्रालयले सोध्यो स्पष्टीकरण, सेवाबाट हटाउने तयारी। रासपाका निर्वाचित केन्द्रीय सदस्य र पदाधिकारीको शपथ बुधबार गर्ने रासपाले गर्यो तयारी। सरकार ढाल्न हस्ताक्षर अभियान चलाउने सांसद मिलाउन थप बजेट र योजना। प्रचण्डलाई किन पर्यो पार्टी एकता गर्न हतारो? केपी ओलीले भने पार्टी एकताको सम्भावना छैन, प्रचण्डसँग एकता हुन सक्दैन। संघीयताप्रति प्रमुख दलहरू इमान्दार नभएको उपेन्द्र यादवको भनाई। नागरिकता र भूमि अधिकारको माग गर्दै सुस्तावासी माइती घरमा सुरु गरे धरना। विद्युत प्रवाहमा अवरोध हटाउन जनशक्तिको व्यवस्थापन। 975 किलो गाँजा ब्राउन सुगरसहित 5 जना पक्राउ। रासपाको कीर्तिमानी केन्द्रीय सदस्यमा 51% महिला मात्रै। बागमतीमा लाइसेन्स लिन र रिन्यू अब दोब्बर महँगो, कुन वर्गलाई कति, यसको पुरा जानकारी। प्रदेश सभा खारेजीको अर्थ प्रदेशको औचित्य सकियो भन्ने नभएको जिकिर। ओलीले भने पार्टी एकताको सम्भावना छैन। देश बर्बाद भएपछि खेलाडीले केही गर्न सक्दैन, नेपालको हालत यही भएको छ, केपी शर्मा ओलीको जिकिर। अहिलेसम्म आफूले सरकार चलाउँदा के गरेका रहेछन् त्यसको दिँदैनन् जवाफ। हुलाकलाई लाइसेन्स, राजधानी र सर्टिफिकेट जस्ता सरकारी सेवा घर घरमा पुर्याउने लमही काङ्ग्रेस संस्थापन। इतरको भेला को को छन् त सहभागी? लागु औषधसहित 5 जना पक्राउ। हिंसा मच्चाएर हाम्रो सरकार ढालियो, अहिले आएर वैधानिकता दिने काम भयो, केपी शर्मा ओलीको भनाई। उत्पादनमा आधारित उद्योगलाई सरकारले प्रोत्साहन गर्छ, मुख्यमन्त्री बानिया। दर्शक बिना भने पुरा समाचार। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई थुनामुक्त गर्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। पौडेलकी पत्नीले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै मंगलबार सर्वोच्च अदालतका न्यायाधीशद्वय टेकप्रसाद ढुङ्गाना र मेघराज पोखरेलको संयुक्त इजलासले सम्पत्ति शुद्धिकरणको मुद्दामा सकल मिसिल झिकाउन आदेश दिएको जानकारी आएको छ। उता भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विदेशी मुलुकको आवासीय अनुमति लिएर लामो समयदेखि कार्यालयमा अनुपस्थित रहेका 4 कर्मचारीसँग स्पष्टीकरण माग गरेको छ। मन्त्रालयले सूचना जारी गर्दै बिदा समाप्त भएपछि आफ्नो पदाधिकार रहेको कार्यालयमा हाजिर नभई विदेशमै बसोबास गरिरहेकाले उनीहरूमाथि कानुनी प्रक्रिया अगाडि बढाएको छ। उनीहरूले अस्थायी आवासीय अनुमति, स्थायी आवासीय अनुमति, डाइभर्सिटी भिसा डिभी लिएको पाइएको मन्त्रालयका सूचनामा उल्लेख गरिएको छ। निजामती कर्मचारीले पदमा बहाल रहँदा विदेशी मुलुकको आवासीय अनुमति लिने वा सोको लागि निवेदन दिन नपाइने कानुनी व्यवस्था छ। स्वीकृत बिदा समाप्त भएपछि 30 दिनभित्र कार्यालयमा उपस्थित हुनुपर्नेमा अनुपस्थिति रही निजामती सेवा ऐन विपरीतको कार्य गरेकाले उनीहरूलाई स्पष्टीकरण सोधिएको छ। मन्त्रालयका अनुसार निजामती सेवा ऐन 2049 बमोजिम उनीहरूलाई भविष्यमा सरकारी सेवाका लागि समेत अयोग्य ठहरिने गरी कारबाही अगाडि बढाउनु पर्ने अवस्था देखिएकाले 15 दिनभित्र चित्तबुद्धो आधार र प्रमाणसहित सफाई पेश गर्न भनिएको छ। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले निजामती सेवामा अनुशासन र जवाबदेहितालाई थप मजबुत बनाउन यस्ता गतिविधिमाथि निगरानी बढाएको बताइन्। मन्त्री रावलले निजामती सेवामा अनुशासन कायम गर्न मन्त्रालय प्रतिबद्ध रहेको बताउँदै कार्यालयमा अनुपस्थित रहेका कर्मचारीको अवस्थाबारे अध्ययन भइरहेको कानुन अनुसार आवश्यक निर्णय गरिने जानकारी दिएकी छन्। मन्त्रालयले कार्यालयमा अनुपस्थित भई विदेशमा बसोबास गरिरहेका तथा लामो समयदेखि सम्पर्कविहीन रहेका अन्य कर्मचारीको अवस्थाबारेमा समेत अध्ययन तथा खोजी कार्यलाई तीव्रता दिएको जनाइएको छ। नेपाल भारत सीमावर्ती क्षेत्र सुस्ताका बासिन्दा नागरिकता, भूमि अधिकार र सीमा सुरक्षाको माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा धरनामा बसेका छन्। सुस्ताको माटो बोकेर सरकारलाई झकझक्याउन राजधानी आइपुगेका उनीहरूले राज्यको उदासीनताका कारणले आफूहरू थप पेलिन थालेको गुनासो गरेका छन्। सुस्ता बचाउ अभियानको आह्वानमा काठमाडौँ ओर्लिएका सुस्तावासीले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा सीमाबारे दिएको विवादास्पद अभिव्यक्तिप्रति आफूहरू भारतीय सुरक्षाकर्मीबाट थप प्रताडित हुनुपरेको दुखेसो पोखेका छन्। सीमा क्षेत्रमा भारतीय पक्षबाट हुने ज्यादातिर अतिक्रमण बढे पनि राज्य मुकदर्शक बनेको उनको आरोप उनीहरूको रहेको छ। आफ्ना समस्या र पीडा प्रत्यक्ष रूपमा सुनाउन पटक पटक प्रधानमन्त्री शाहको सचिवालयमा समय माग गर्दा समेत भेट्न नदिएपछि माइतीघर मण्डलामा धरनासहित आन्दोलन थाल्नु परेको प्रदर्शनकारीको भनाइरहेको छ। धरनामा सहभागीहरूले भारतीय अतिक्रमण रोक्न ठोस कूटनीतिक पहल कदमी सीमा सुरक्षा मजबुत गरिनुपर्ने, सुस्तावासीलाई तत्काल नेपाली नागरिकता प्रदान गर्नुपर्ने, वर्षौंदेखि भोगचलन गरिरहेको जग्गाको लाल पूर्जा वितरण गर्नुपर्ने तीन सूत्रीय माग अगाडि सारेका छन्। हातमा राष्ट्रिय झण्डा र सुस्ता बचाऊ, सुस्तावासीलाई बचाऊ, सीमा नागरिकता र लाल पूर्जाको रक्षा गर तथा अतिक्रमण होइन सार्वभौम सम्मानदै लेखिएका प्लेकार्ड बोकेको सुस्तावासीले आफ्नो सार्वभौम अधिकार र न्यायका लागि सरकार तत्काल गम्भीर बन्नुपर्ने चेतावनी दिएका छन्। उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले र पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा बीच पार्टी एकताको चर्चा चुलिएको बेला दुवै नेताले तत्काल पार्टी एकता असम्भव भएको अभिव्यक्ति दिएका छन्। असार 14 गते एमालेको तत्कालीन महासचिव जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा काठमाडौँमा भएको कार्यक्रममा ओली प्रचण्डसहित माधव नेपाल, झलनाथ खनालले एउटै मञ्च सेयर गरेपछि धेरैजसोले दुई पार्टीबीच एकताको वार्मअपको रूपमा बुझेका थिए। गत चुनावमा लज्जास्पद नतिजा बेहोरेका दुवै दलले आगामी स्थानीय निर्वाचनलाई मध्यनजर गर्दै पार्टी एकता गर्न लागेका हुन् कि भन्ने विपक्षी र दुवै पार्टीका नेता कार्यकर्ताले समेत आंकलन गरेका थिए। यो बीचमा एमाले र नेकपा दुवै पार्टीकै नेताहरूले पार्टी एकताका लागि संवाद र छलफल समेत चलाएको समाचारहरू सार्वजनिक हुँदै आइराखेका छन्। मदन जयन्तीको अवसरमा नेकपाका नेताहरू प्रचण्ड नेपाल र खनालले सहकार्य गर्दै एकतासम्म पुग्न सकिने आशय प्रकट गरेका थिए। तर यस अघि गरिएको आकलन विपरीत ओली र प्रचण्डले तत्काल एकता नहुने पार्टी पंक्तिमा स्पष्ट पारेका छन्। सोमबार नेकपाको केन्द्रीय समितिको भर्चुअल बैठकमा नेकपा संयोजक प्रचण्डले महाधिवेशन अघि पार्टी एकता सम्भव नभएको बताएका थिए। मैले अहिले नै एकता हुनुपर्छ भनेर कतै भनेको छैन, महाधिवेशन अगाडि एकता सम्भव पनि छैन, अध्यक्ष प्रचण्डले बैठकमा ब्रिफिङ गर्दै भनेका थिए। अहिले हुँदा पनि हुँदैन, पहिला आफ्नो पार्टी बलियो बनाउनेतर्फ नै ध्यान दिनुपर्ने भन्दै प्रचण्डले सोही अनुसार सदस्यता नवीकरण वितरण र पार्टीलाई थप सुदृढीकरण गर्नका लागि वडा तहसम्म अभियान सञ्चालन गर्नुपर्नेमा जोड दिएका छन्। त्यस कारणले अहिलेको आवश्यकता वामपन्थी समाजवादी मोर्चा देशभक्तहरूसँग सहकार्यको आवश्यकता छ, प्रचण्डको भनाई उद्धृत गर्दै सरल सहयात्री पौडेलले बताएका थिए। यसै विषयमा मैले एमाले वामपन्थी लगायत दलहरूसँग सहकार्यको लागि संवाद गरेको छु, एकताको लागि होइन, उनले बताएका थिए। संयोजक प्रचण्डले पार्टीमा ब्रिफिङ गरेको भोलिपल्ट अर्थात् मंगलबार एमाले अध्यक्ष केपी ओलीले पनि प्रचण्डकै भनाइसँग मिल्दोजुल्दो बताए। मंगलबार पार्टी कार्यालय च्यासलमा नेकपा एमाले राजधानी प्रदेश स्तरीय निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन परामर्श कार्यक्रममा उनले यस्तो बताएका छन्। उता सडक पेटीलाई कार्यक्षेत्र बनाएर स्वरोजगारमूलक कार्य गर्दै आएका दृष्टिविहीन तथा न्यून दृष्टि भएका व्यवसायीहरू विगत 9 दिनदेखि काठमाडौँको माइतीघर मण्डलामा धरना बसेका छन्। सरकारले सडकमा व्यवसाय गर्न नदिएपछि जीविका उपार्जनको समस्या आएकाले बाध्य भएर धरना गर्न परेको उनीहरूले बताएका छन्। सरकारको दृष्टिविहीन व्यवसायको उचित व्यवस्थापन गर्नुपर्ने, योग्यता र क्षमताका आधारमा रोजगारी दिनुपर्ने वा हाल गर्दै आएको स्वरोजगार तथा सडक सङ्गीत जस्ता पेसालाई निर्बाध रूपमा गर्न दिनुपर्ने उनीहरूको मुख्य माग छ। राज्यले व्यवस्था गर्दा पनि आफ्नो विभिन्न पेसा व्यवसाय गरेर बाँचिरहेका नागरिकहरूमाथि सरकार तगारो बनेर उभिएको उनीहरूको गुनासो छ। धरनामा सहभागी दृष्टिविहीन विष्णु उपाध्यायले आधारभूत अधिकार सुनिश्चित गर्नका लागि पनि धरनामा बस्नुपर्ने अवस्था आएको बताए। दृष्टिविहीन नागरिकका लागि गाँसबास, कपास, स्वास्थ्य, शिक्षा र रोजगारीको ग्यारेन्टी गर्नु सरकारको दायित्व भए पनि उल्टै दुःख दिने काम भएको उनीहरूको भनाइ छ। उपाध्यायले सरकारले हाल उपलब्ध गराउने गरेको मासिक 2128 रुपियाँ भत्ताले यो महँगी दैनिक जीविका उपार्जन गर्न नसकिने स्पष्ट पारे। बढ्दो महँगीका कारणले कम्तीमा 20 देखि 30 हजार रुपियाँ बराबरको सामाजिक सुरक्षा भत्ता आवश्यक रहेको भन्दै उनले चामल किने ग्यास किन्न नपुग्ने अवस्थामा सरकारले दृष्टिविहीनहरूको संवेदनशीलता र पीडालाई गम्भीर रूपमा बुझ्नुपर्नेमा जोड दिए। आन्दोलनमा समितिका सहसंयोजक पूर्णबहादुर रोकाले सरकार आफूहरूको आन्दोलनबारे पूर्ण रूपमा जानकार हुँदाहुँदै पनि सुनेर नसुनेको जस्तो गरेर व्यवस्था गरिरहेको आरोप लगाए। आफूहरू संसार नदेख्ने भएर दृष्टिविहीन भए पनि आज सरकार संसार देखेर पनि दृष्टिविहीन बनेको उनले टिप्पणी गरेका छन्। आन्दोलन हालसम्म शान्तिपूर्ण रहेको उल्लेख गर्दै उनले सरकारले समयमै संवाद पहल नगरे भोलिबाट दृष्टिविहीनहरूको ठूलो भिड सडकमा उत्रिने र त्यसलाई नै थाम्न नसकिने चेतावनी दिएका छन्। सरकारले वार्ताका लागि बोलाएर माग र मुद्दा सुनिश्चित हुने आधार बनाएमा आफूहरू वार्तामा बस्न तयार रहेको उनीहरूले स्पष्ट पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको पहिलो महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य तथा पदाधिकारीको शपथ ग्रहण बुधबार हुने भएको छ। राजसपाका नेता मनिष झाले पहिलो महाधिवेशनबाट निर्वाचित 99 जना केन्द्रीय सदस्यलाई बुधबार बिहान 11 बजे पार्टी केन्द्रीय कार्यालयमा शपथ गराउने जानकारी दिए। पार्टी सहमहामन्त्री निशा डाँगीका अनुसार केन्द्रीय सदस्यको शपथपछि निर्वाचित 6 जना पदाधिकारीले पनि शपथ लिने कार्यक्रम तय गरिएको छ। केन्द्रीय सदस्यको शपथ लगायतै 6 जना निर्वाचित पदाधिकारीको पनि शपथ हुनेछ। डाँगीले थाहा खबर हामीसँग भनिन्, शपथपछि केन्द्रीय समितिको बैठक बस्ने सम्भावना छ, तर यसबारे अन्तिम निर्णय भइसकेको छैन, छलफल जारी छ। राजसपाको पहिलो महाधिवेशनबाट पार्टी सभापति रवि लामिछाने सर्वसम्मत निर्वाचित भएका छन् भने त्यस्तै वरिष्ठ उपसभापति बालेन्द्र शाह र उपसभापति सुनिल वाग्ले पनि सर्वसहमत चयन भएका छन्। पार्टी विधान अनुसार राजसभाका 19 जना पदाधिकारी रहने व्यवस्था छ। तीमध्ये हाल निर्वाचित 6 जना बाहेक बाँकी पदाधिकारी सभापतिले मनोनयन गर्ने अधिकार राख्छन्। त्यस्तै 33 सदस्यीय सचिवालय गठन गर्ने व्यवस्था पनि विधानमा रहेको छ। त्यस अन्तर्गत पदाधिकारी बाहेकको सचिवालय सदस्य पनि सभापतिले मनोनयन गर्नेछन्। राजसभाको पहिलो महाधिवेशन असार 7 गतेदेखि एक सातासम्म चितवनमा सम्पन्न भएको थियो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपाललाई संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा परिभाषित गरे पनि व्यवहारमा सङ्घीयताको प्रभावकारी कार्यान्वयन हुन नसकेको बताएका छन्। मंगलबार राजनीतिज्ञ एवं सरकारवालाहरूबीच विचार आदान प्रदान गर्ने उद्देश्यले आयोजना गरिएको तपसिल बमोजिमको कार्यक्रममा बोल्दै यादवले अधिकांश प्रमुख राजनीतिक दलले सङ्घीयताप्रति आवश्यक प्रतिबद्धता नदेखाएको जनाएका छन्। उनले भने नेपाल परिभाषाले सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुनेछ भनेर प्रस्तावमा लेखेको छ, तर अभ्यास यस्तो छैन, किनभने नेपालमा एकाध पार्टी बाहेक सङ्घीयताप्रति इमान्दारिता देखिएन उनले बताएका छन्। उनले आफू प्रधानमन्त्री रहेको बेला तत्कालीन नेताहरू पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओलीसँग सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न संविधान संशोधन गर्ने सहमतिमा हस्ताक्षर भएको उल्लेख गरे। तर केही महिनापछि सङ्घीयता र धर्मनिरपेक्षता बाह्य शक्तिले नेपालमा थोपरेको भन्ने अभिव्यक्ति सार्वजनिक भएपछि सहमति कार्यान्वयनमा नआएको बताए। यादवले त्यसपछि शेरबहादुर देउवासँग पनि सङ्घीयता कार्यान्वयनका लागि संविधान संशोधन तथा प्रदेश प्रहरी समायोजन विषय लगायतका विषय अगाडि बढाउने सहमति भएको बताए। उनको अनुसार प्रदेश प्रहरी समायोजन ऐन 2076 बने पनि त्यसको कार्यान्वयनमा सरकार पछाडि हटेकाले सङ्घीयता कार्यान्वयनको प्रक्रिया पूरा नभएको बताएका छन्। उनले काङ्ग्रेस र कम्युनिस्ट दलहरूले सङ्घीयताको पक्षमा सार्वजनिक रूपमा बोल्ने गरे पनि व्यवहारमा त्यसअनुसार प्रतिबद्धता नदेखाएको बताएका छन्। यादवले सङ्घीयता सफल बनाउन राजनीतिक नेतृत्वले भाषणभन्दा कार्यान्वयनमा जोड दिनुपर्ने आवश्यकता रहेको बताएका छन्। उता कञ्चनपुरकी किशोरी निर्मला पन्त हत्या प्रकरणमा फेरि चर्चामा आएको छ। हालै सार्वजनिक अन्तर्वार्तामा तत्कालीन कञ्चनपुर प्रहरी प्रमुख डिल्लीराज विष्टले अनुसन्धान प्रक्रियामा बाह्य हस्तक्षेप भएको दावी गर्दै पत्रकार खेम भण्डारी र हालका गृहमन्त्री रमेश लेखकको नाम जोडेर आरोप लगाएका छन्। विष्टको दावी अनुसार अनुसन्धानलाई राजनीतिक र सार्वजनिक दबावले प्रभावित बनाएको थियो, तर उनले सार्वजनिक रूपमा गरेको यी आरोपहरू स्वतन्त्र निकाय र अदालतबाट पुष्टि भएका निष्कर्ष भने होइनन्, आरोपकै रूपमा हेरिनुपर्ने अवस्था छ। यसैबीच निर्मला प्रकरणसँग सम्बन्धित सामग्री प्रकाशनका विषयमा पत्रकार खेम भण्डारी विरुद्ध परेको गाली बेइज्जती मुद्दामा कञ्चनपुर जिल्ला अदालतले 1 महिना कैद जरिमाना तथा क्षतिपूर्तिको फैसला गरिसकेको छ। अदालतमा परेको मुद्दा तत्कालीन एसपी विष्टका छोरा किरण विष्टसँग सम्बन्धित थियो। निर्मला पन्त हत्या प्रकरणमा 2075 सालदेखि नै राष्ट्रिय बहसको विषय बनेको भए पनि अहिलेसम्म दोषीको अन्तिम पहिचान र कानुनी निष्कर्ष सार्वजनिक हुन सकेको छैन। विभिन्न समिति, डिएनए परीक्षण र अनुसन्धान गठन टोली भए पनि मुद्दा अझै निष्कर्षमा पुग्ने अवस्थामा नदेखिएको हो।